अरू बेला हलमा एकअर्कासँग फिल्म जुदाउन तम्सिने हाम्रा निर्माताहरू अहिले फिफा विश्वकप र असारे झरीको डरले निकै मजाले तर्सिएका छन्। नमस्ते, म किरण खतिवडा। स्वागत छ तपाईहरूलाई सिनेमा सिडीको पाँचौँ एपिसोडमा। यो हप्ता नेपाली सिनेमा इन्डस्ट्रीमा केही यस्ता विषयहरूले चर्चा पाए जसले धेरैको ध्यान तानेको छ। एकातिर दीपक दिपासँगको इगोले निर्माता बनेको हल्लालाई चिर्दै जितु नेपाल यानि कि मुन्द्रेले आफ्नो रुवाउने सङ्घर्षको कथा सुनाएका छन् भने अर्कोतिर हिट गायिका एलिना चौहानले गीत गाएर कमाएको सम्पूर्ण पैसा खन्याएर अब व्यवसायी बन्दैछिन्। त्यति मात्र होइन, गौँथलीको प्रमोसनमा कलाकारहरू साँच्चीकै बेहुला बेहुली बनेर मण्डपमै पुगेका छन् भने उता एक्सन किङ निखिल उप्रेतीदेखि जसिता गुरुङसम्मको जम्बो टोली लिएर चलचित्र पारस छायाङ्कनमा निस्किँदैछ। सँगसँगै नेपाली सिनेमाको स्तर उकास्न भन्दै अभिनेता विपिन कार्कीले 5 करोड लगानी गरेर हलिउड स्तरको प्रविधि नेपाल भित्राएका छन्। यीसँगै अन्य थुप्रै विषयहरूलाई आजको यो एपिसोडमा समेट्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ जितु नेपालको कुराबाट। आगामी असार 5 गतेबाट प्रदर्शनमा आउन लागेको आफ्नो नयाँ चलचित्र आइएम जितबहादुर मार्फत जितु पहिलोपटक हिरो सँगसँगै निर्माताको रूपमा पनि उभिएका छन् र जितुले बजारमा चर्चा चले झैँ दीपकराज गिरी र दिपाश्री निरोलाप्रतिको इगोको कारण आफू निर्माता नबनेको कुरा प्रश्न पारेका छन्। आइएम जितबहादुरको प्रमोसनको दौडधुपमा रहेका जितुले केही दिन अघि एउटा अन्तर्वार्तामा आफ्नो विगतको अत्यन्तै भावुक सङ्घर्षको कथा सुनाएका छन्। 16 वर्षको उमेरमै काठमाडौँ छिर्दा होचो कदको कारण जागिर नपाएको, बसको भाडा तिर्न नसकेर पछाडि झुन्डिँदै सहचालक आउनु अघि नै झरेको र 120 किलो तरकारी साइकलमा ठेलेर बेचेको। अब जितु नेपालको त्यो रुवाउने यथार्थलाई अब दर्शकले पर्दामा जितबहादुरकै पात्र मार्फत देख्न पाउनेछन्। त्यस्तै गरी फिल्मको प्रदर्शन मिति नजिकिँदै गर्दा जितुले अहिले निकै अनौठो तरिकाले आइएम जितबहादुरको प्रचार प्रसार गरिरहेका छन् र सकेसम्म हरेक मान्छेको अगाडि आइएम जितबहादुर आउँदैछ भन्ने पुर्याउन खोजिरहेका छन्। अब हेरौँ दर्शकले जितु नेपाल सँगसँगै प्रियङ्का कार्की, वर्षा रावत र सन्दीप छेत्री जस्ता कलाकारहरूको अभिनय रहेको यो सिनेमालाई कतिको माया गर्ने हुन् र यो सिनेमाले बक्स अफिसमा पास हुने हो कि फेल हुने हो, त्यो भने असार 5 पछि नै थाहा हुनेछ। दर्शकवृन्द, उता जितु नेपालले अभिनय सँगसँगै निर्माणमा आफ्नो लगानी खनाइरहँदा यता साङ्गीतिक क्षेत्रकी हिट गायिका एलिना चौहानले भने आफ्नो गीत गाएर कमाएको सम्पूर्ण पैसा अर्को नयाँ व्यवसायमा खनाएकी छिन्। छोटो समयमै साङ्गीतिक क्षेत्रमा तहल्का मचाएकी एलिना अब गायिका सँगसँगै व्यवसायी बन्दैछिन्। नेपालमै बसेर केही गर्नुपर्छ भन्ने अठोटका साथ उनले काठमाडौँको मध्य बानेश्वरमा रमणी बाई एलिना नामक कपडा तथा सौन्दर्य सामग्रीको भव्य स्टोर सञ्चालनमा ल्याउन लागेकी हुन् र यो एलिनाको जीवनकै सबैभन्दा ठुलो परियोजना हो, जहाँ उनले आफ्नो साङ्गीतिक करियरको सम्पूर्ण कमाइलाई विश्वासका साथ लगानी गरेकी छिन्। त्यस्तै गरी उनको यो विशेष स्टोरमा साडी, कुर्ता, लेहेङ्गादेखि फेसनका सम्पूर्ण सामग्री, गहना र श्रृङ्गारका सामानहरू उपलब्ध हुनेछन्। भगवान शिवकी भक्त रहेकी एलिनाले आफ्नो यो ड्रिम प्रोजेक्टको उद्घाटनको लागि पवित्र साउन महिनालाई नै रोजेकी छिन् र अहिले रमणीको निर्माण कार्य धमाधम चलिरहेको छ। स्टेजमा आफ्नो गजबको स्वरले दर्शकलाई मन्त्रमुग्ध पार्ने एलिनाको यो नयाँ व्यावसायिक अवतारले अब ग्राहकको मन कतिको जित्ने हो त्यो भने साउनमै देखिनेछ। एलिनालाई गीत सङ्गीतमा जस्तै यता व्यवसायमा पनि सफलता मिलोस्, हाम्रो तर्फबाट भव्य शुभकामना। दर्शकवृन्द, अब लागौँ नेपाली सिनेमाको एउटा ठुलो र बहुप्रतीक्षित प्रोजेक्टतर्फ। दर्शकहरूले लामो समयदेखि पर्दामा मिस गरिरहेका एक्सन किङ निखिल उप्रेती अब एउटा जम्बो स्टार कास्ट सहितको फिल्म पारस मार्फत देखिँदैछन्। निर्देशक क्रिसा चौलागाईको तेस्रो निर्देशकीय फिल्म पारस यही आउँदो असार 15 गतेबाट धमाधम छायाङ्कनमा जाँदैछ, जसको लागि भर्खर मात्र बालाजु ल्याबमा कलाकारहरूको लुक टेस्ट पनि सम्पन्न भएको छ। केपी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यो फिल्ममा निखिल उप्रेती र जसिता गुरुङ सँगसँगै रमेश उप्रेती, अभिनेत्री निरुता सिंह, सुशील श्रेष्ठ र पुष्कर गुरुङ जस्ता कलाकारहरूलाई एउटै पर्दामा देख्न पाइने भएको छ र यो सिनेमालाई उत्कृष्ट बनाउन निर्माण पक्षले कुनै कसर बाँकी राखेको छैन। त्यस्तै गरी यो सिनेमाको पटकथा भारतीय लेखक सचिन लादियाले तयार पारेका हुन् भने क्यामेराको जिम्मा चर्चित डिओपी पुरुषोत्तम प्रधानले सम्हाल्नेछन्। त्यस्तै फिल्ममा नेपाल आइडल सिजन 3 की विजेता सज्जा चौलागाईको स्वर र कोशी छेत्रीको सङ्गीत रहेको गीत पहिले नै रेकर्ड भइसकेको छ। काठमाडौँ उपत्यका आसपासमै खिचिने यो एक्सन र मल्टी स्टारर सिनेमाले बक्स अफिसमा कस्तो तहल्का मचाउने हो त्यो भने पछि नै थाहा हुनेछ। तर निखिल, निरुता, सुशील र जसिता सहितको यो ठुलो जम्बो कास्टलाई एउटै फ्रेममा हेर्न भने दर्शक पक्कै आतुर छन्। दर्शकवृन्द, पारस फिल्म मार्फत लेजेन्डरी अभिनेत्री निरुता सिंहलाई फेरि सिनेमाको पर्दामा देख्न पाइने खबरले दर्शकहरू उत्साहित भइरहँदा यता निरुता जोडिएको एउटा विशेष भेटघाट तस्बिरले पनि अहिले सामाजिक सञ्जालमा निकै मजाले चर्चा बटुलिरहेको छ। त्यो तस्बिर हो अहिलेकी टप नायिका मिरुना मगर र निरुता सिंहको। केही दिन अघि मिरुनाले आफ्नो सामाजिक सञ्जालमा निरुतासँगको बाल्यकालको एउटा पुरानो तस्बिर र हालैको नयाँ तस्बिर सेयर गर्दै त्यो भेटलाई आफ्नो जीवनकै विशेष क्षण भनेकी छिन्।
सानैदेखि निरुताको फिल्म हेर्दै र गीतमा नाच्दै हुर्किएकी मिरुनाले आफूले अभिनेत्री बन्ने कल्पना समेत नगरेको समयमा उहाँलाई भेटेको र अहिले वर्षौँपछि पुनः भेट्दा झन् बढी सम्मान र प्रेरणा जागेको भन्दै निकै भावुक स्ट्याटस लेखेकी छिन्। निरुतालाई प्रतिभा, सौम्यता र विनम्रताको प्रतिमूर्ति मान्दै मिरुनाले जिन्दगानी दर्पण छाया भन्दै खुलेर तारिफ गरेकी छिन्। थोरै सफलतामै मात्तिने र अग्रजलाई सम्मान गर्न भुल्ने नयाँ पुस्तालाई निरुताको यो संस्कारले गतिलो पाठ पढाएको छ। दुई फरक पुस्ताका यी दुई सुपरस्टार नायिकाहरूलाई एउटै फ्रेममा हँसिलो मुद्रामा देख्दा फ्यानहरू पनि निकै खुसी भएका छन् र यसले इन्डस्ट्रीमा एउटा अत्यन्तै सकारात्मक सन्देश दिएको छ। दर्शकवृन्द, अब कुरा गरौँ फिल्म प्रमोसनको एउटा निकै रोचक र नौलो शैलीको। फिल्म चलाउन र दर्शक तान्न मेकरहरू कतिसम्म गर्छन् भन्ने कुराको गतिलो उदाहरण हालै चलचित्र गौथलीको टिमले दिएको छ। बिहिबार काठमाडौँमा आयोजित गौथलीको पहिलो गीत आँखाभरि आँसु सार्वजनिक गर्ने कार्यक्रममा निर्माण पक्षले पुरै प्रेसमिटलाई नै बिहेको मण्डपमा परिणत गरिदियो। कार्यक्रममा फिल्मका मुख्य कलाकार अरुण छेत्री र सिमरन खड्का साँच्चीकै बेहुला बेहुलीकै भेषमा सजिएर नाच्दै कार्यक्रम स्थलमा आइपुगेका थिए भने केही अतिथिहरू जन्ती बनेर नाच्दै हिँडेका थिए। दर्शकको ध्यान खिच्न र फिल्मको हाइप बढाउन गरिएको यो अनौठो प्रमोसन शैलीले अहिले सबैको ध्यान तानेको छ। डाक्टर भोला रिजालको कथा तथा गीत रहेको यस सिनेमालाई उनकै छोरा डाक्टर कपिल रिजालले निर्देशन गरेका हुन्। मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे लगायतका कलाकारहरूको पनि अभिनय रहेको यो फिल्म आगामी साउन 1 गतेबाट रिलिज हुँदैछ। रोचक कुरा त के छ भने 2 दशक अघि डाक्टर भोला रिजालले नै निर्माण गरेको सोही नामको गौथली नेपालको पहिलो गीती चलचित्र मानिन्छ, जसले हलमा 51 दिन मनाएको थियो। अब पुरानै लेगेसी बोकेको नाममा आएको यो नयाँ गौथली र यसको यो बिहे स्टाइलको प्रमोसनले बक्स अफिसमा कस्तो प्रभाव देखाउने हो त्यो भने साउन 1 पछि नै थाहा हुनेछ। दर्शकवृन्द, अब कुरा गरौँ नेपाली बक्स अफिसमा लाग्न लागेको खडेरीको। यो जेठ महिनाभरिमा मात्र 6वटा नयाँ नेपाली फिल्महरू हलमा रिलिज भए। तीमध्ये मिज्यू र रोल नम्बर 1ले केही सन्तोषजनक व्यापार गरे पनि बाँकी फिल्मले भने दर्शक तान्न सकेन। जेठमा 6वटा सिनेमा प्रदर्शन भए पनि अब सुरु हुन लागेको असार महिनामा भने नेपाली हलहरूमा फिल्मको ठुलै खडेरी पर्ने देखिएको छ। अहिलेसम्मको रिलिज क्यालेन्डर हेर्ने हो भने यो असारमा जम्मा 2वटा मात्र नेपाली फिल्महरू रिलिज हुँदैछन्। असार 5 गते जितु नेपालको आइएम जितबहादुर र असार 26 गते भागदौड बाहेक अरू कुनै नेपाली फिल्म असारमा रिलिज हुने आँट गरेका छैनन्। आखिर असारमा किन सिनेमाको यस्तो खडेरी लाग्यो त? यसको मुख्य दुईवटा कारणहरू छन्। पहिलो, असारे झरी र खेतीपातीको सिजन र दोस्रो, फिफा विश्वकप 2026 को क्रेज। एकातिर अधिकांश दर्शकहरू मानो रोपेर मुरी फलाउने चटारोमा गाउँतिर लाग्छन् भने अर्कोतिर विश्वकप फुटबलले सबैको ध्यान तानेको छ र सबैमा फुटबलको माहौल यसरी चलेको छ कि जसलाई रोक्न असम्भव नै छ। र यस्तो जोखिमपूर्ण समयमा दर्शक हलसम्म नआउने र आफ्नो करोडौँको लगानी डुब्ने डरले गर्दा नै अरू बेला फिल्म जुदाउन मरिहत्ते गर्ने निर्माताहरू अहिले तर्सिएर हल खाली छोड्न बाध्य भएका छन्। अब हेरौँ यो खडेरीको बीचमा आउन लागेका आइएम जितबहादुर र भागदौडले बक्स अफिसमा कस्तो जादु देखाउने हुन्। त्यस्तै गरी अब लागौँ आगामी दशैंलाई लक्षित गर्दै प्रदर्शन मिति तय गरेको सिनेमा चमेलीको पोइतिर। एभरेस्ट सूर्य बोहराको निर्देशनमा बनेको यो फिल्म आगामी असोज 16 गतेबाट हलहरूमा प्रदर्शन हुँदैछ। यस चलचित्रको सबैभन्दा रोचक पक्ष भनेकै चर्चित हास्य कलाकार नारायण त्रिपाठीको कमब्याक हो। झन्डै 20 वर्षपछि नारायण त्रिपाठी यही फिल्म मार्फत ठुलो पर्दामा मुख्य भूमिकामा फर्किँदैछन्। फिल्ममा उनीसँगै सुरक्षा पन्त, मुकुन भूषाल, विल्सन विक्रम राई, रविन्द्र झा र खबु जस्ता चलेका कलाकारहरूको पनि अभिनय रहेको छ। मुस्ताङ, पोखरा र काठमाडौँका विभिन्न सुन्दर स्थानहरूमा खिचिएको यो सिनेमाले दशैंको माहौलमा दर्शकलाई मजाले हँसाउने अपेक्षा निर्माण पक्षको छ। अब हेरौँ लामो समयपछिको नारायण त्रिपाठीको यो कमब्याक र चमेलीको पोइको कमेडीले दशैंको बिदामा दर्शकको मन कतिको जित्ने हो। दर्शकवृन्द, अब लागौँ नेपाली सिनेमाको मेकिङमा आएको एउटा ठुलो परिवर्तनको खबरतर्फ। नेपाली सिनेमा इन्डस्ट्रीको मेकिङ स्तर उकास्ने भन्दै अभिनेता विपिन कार्कीले लाइट बेन्डर्स प्राली नामक नयाँ सिनेमा प्रोडक्सन कम्पनी सञ्चालनमा ल्याएका छन्। केही साथीहरूसँगको सहकार्यमा खोलिएको यो कम्पनीले करिब 5 करोड रुपियाँभन्दा बढी लगानी गरेर हलिउड र बलिउडका ठुला सिनेमा निर्माणमा प्रयोग हुने अत्याधुनिक लाइट र क्यामेराहरू नेपाल भित्राइएको छ। विपिनका अनुसार यो कम्पनीले स्काई प्यानल र अर्बिटर जस्ता अत्याधुनिक लाइटिङ सिस्टम भित्राएको छ, जुन अहिले बलिउडमा समेत पूर्ण रूपमा उपलब्ध छैन भन्ने विपिन बताउँछन्। त्यस्तै फिल्मको सुटिङ सामग्री बोक्न र व्यवस्थित गर्न प्रयोग हुने ग्रिप ट्रक पनि नेपाल ल्याइएको छ, जुन हलिउडमा मात्रै बढी प्रयोग हुन्छ। सुरुवाती चरणमा यस्ता 3वटा ग्रिप ट्रकबाट कम्पनीले सेवा दिनेछ। अब व्यापार मात्र नभई क्वालिटी फिल्म मेकिङमा पुरै ध्यान दिनको लागि यो प्रविधि ल्याएको विपिन बताउँछन्। त्यस्तै गरी अब बलिउड र हलिउडका जतिसुकै ठुला फिल्म नेपालमा सुटिङ गर्दा पनि उताबाट लाइट र क्यामेरा बोकेर ल्याउनु पर्ने झन्झट अन्त्य भएको छ, जसले नेपाललाई विदेशी फिल्मको छायाङ्कन गन्तव्य बनाउने ठुलो मद्दत गर्ने पक्का छ। दर्शकवृन्द, यति भन्दै युएस खबरको सिनेमा सिडीको पाँचौँ एपिसोडबाट बिट मार्ने बेला भएको छ। यो हप्ता नेपाली सिनेमा इन्डस्ट्रीमा भएका घटनाहरूलाई नजिकबाट निहाल्दा नेपाली सिनेमाको दुईवटा फरक पाटो छर्लङ्ग देखिन्छ।
एकातिर विश्वकप र असारे झरीको डरले हल खाली छोडेर भाग्ने निर्माताको प्रवृत्ति कायमै रहँदा यता विपिन कार्कीले फिल्मको स्तर उकास्न करोडौँको प्रविधि भित्राएको र मिरुना मगरले निरुता सिंहप्रति देखाएको जस्तो अग्रजलाई सम्मान गर्ने संस्कारले नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा सकारात्मक आशा पनि जगाएको छ। त्यस्तै गरी हाम्रा फिल्मकर्मीहरूले एउटा कुरा राम्ररी बुझ्न जरुरी छ। अब बहानाबाजी गरेर वा पुरानै शैलीमा चलेर इन्डस्ट्रीमा उभो लागिँदैन। सफलताको लागि डर र बहानाबाजी भन्दा पनि प्राविधिक रूपमा अब्बल मेकिङ, अग्रजप्रतिको सम्मान र गजबको कन्टेन्ट र इमान्दार कथा नै चाहिन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। अर्को हप्ता यी यस्तै खबर र पर्दा पछाडिको यथार्थ चिरफार गर्न म फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म र मेरो टिमलाई बिदा दिनुहोला अनि युएस खबर हेर्दै गर्नुहोला। नमस्ते।